बुहारी आऊ त, अलिकति तातो खाना खाऊ। यति बेला शरीर पुरै कमजोर हुन्छ क्या, अलिकति तातो भात खानुपर्छ, नभए दबाईले शरीर सबै गलाउँछ। लु आइहाल त। हस् मम्मी। आऊ छिटो आऊ, छिटो आऊ। लु लाउ, यति खाना खाइसक है, सबै खाना खाइसक्नु नि। अनि त्यहाँ फेरि खाना खाइसकेर भाँडा मोल्नेतिर नलाग्नु नि, थपक्क बेसिनमा लगेर राखिदिनु है। हस्। यो तातो पानी पनि खाऊ, भात पनि सबै खाइसक। म एकछिन बजार पुगेर आउँछु है। अनि थपक्क बेसिनमा राखेर मुनि गएर आराम गर्नु नि, धेरै धमाधम गर्नु पर्दैन। हुन्छ। त चाहिँ दिनभरि त्यहाँ फोनै हेरेर बसिराख, त्यहाँ भाउजूलाई हेर्ने लड्ले। म एकछिन बजार पुगेर आउँछु। के भएको छ र? गम के गम भात खाइरहेको एकछिन त। कमजोर भएकी छे बिचरा, रिगटा लाग्ला, लड्ले हेर भनेको क्या। पछि त पनि आफ्नो बिहे भएपछि यही बेलामा पुगेपछि थाहा पाउलिस्। के गरोस् त बिचरा, बल्ल बल्ल कति वर्ष पछाडि भारी जिउकी भएकी थिए, त्यो पनि यसो खुट्टा चिप्लिनाले गयो। बच्चा खेर जाँदाखेरि सुत्केरी भन्दा बढी यति बेला धेरै पीडा हुन्छ। ए कति ल्याङ ल्याङ गरिराख्नु भएको मम्मी, बजार जाने भनेको होइन, तपाईँ थपक्क न बजार जानु न। ल ल म गएँ, त्यहाँ बेसिनमा भाँडा थुप्रेको छ, त्यहाँ भाउजूलाई लाउलिस् नि, त गएर थपक्क न मोल्ने। कति चेप्रे घस्न सकेका होला यहाँ हाम्रो मम्मीले पनि। कुन दिन भाउजूले टाउकोमा टेक्छिन् अनि थाहा पाउँछिन्। भाउजू कति सुतिराख्नु भएको हौ, बेसिनमा भाँडा त्यत्तिकै छ, गएर मोल्नु न। नानी एकदम शरीर कमजोर भइरहेको छ, उभिने पनि तागत छैन। भो भो यत्रो नाटक पारिराख्नु पर्दैन, कति नाटक पार्नु भएको हौ? तपाईँ सुत्केरी नै त हुनुभएको होइन नि, त्यो पनि तपाईँले आराम गर्नुभएको 15-15 दिन भइसक्यो। 15 दिनमा त कति रोगीहरू ठिक भइसक्छन्, कति नै एउटा बच्चा खेर गएको। थपक्क उठेर बेसिनको भाँडा मोल्नु। भाउजू धन्न केही भएन छ, जानु तपाईँ गएर आराम गर्नु, म भाँडा मोल्छु। भाउजू मम्मीलाई केही नभन्नु ल, सरी। ल ल नानी चिन्ता नगर्नु, म मम्मीलाई केही पनि भन्दिनँ। धन्न केही भएन छ, अहिले केही भएको भए मार्नुहुन्थ्यो मम्मीले।